हावा आयो ताली ल।
हरूमा पनि चाहिँ असर पर्ने भएको हुनाले चाहिँ यी कुराहरू आइरहेका छन्। त्यस कारणले हामीहरूले त्यो कुरामा ध्यान दिनुपर्दछ। तर यो पनि सञ्चार माध्यम हो र यसलाई पनि चाहिँ मिडिया
कारण के छ? हामी अहिले मिडियामा हामी क्यामेरा चलाउँछौँ, हामी विशेष गरी भिडियो चलाउँछौँ, के हामीले गल्ती गरेका छौँ? साथीहरू ठुलो ठुलो हेरिबस्ने यो दिन त होइन त, आउनु पर्यो। हामी जानेको छौँ भने हाम्रो साथी।
सम्पूर्णमा नमस्कार। आज चाहिँ म आइसकेको छु धरानको मुटु भानुचोक र किन भन्दाखेरि चाहिँ यो ब्यानर देखेर पनि थाहा पाइसक्नु भएको छ, अनलाइन मिडिया एसोसिएसन नेपाल धरान सुनसरी 32औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रम रहेको छ। यहाँ तयारी अब यहाँ यसरी आज चाहिँ दीप प्रज्वलनको लागि यहाँ क्यान्डल आइसकेको छ। अब हामी चाहिँ क्यान्डल यहाँ राखेर दीप प्रज्वलन गर्नेछौँ है। साथीहरू आउँदै हुनुहुन्छ यहाँ भएकोले चाहिँ यो क्यान्डल तयार गर्दै गरौँ भनेर अब यसलाई हामी राख्नेछौँ। त्यसपछि 32औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा दीप प्रज्वलन गरेर दिवस चाहिँ मनाइँदैछ है। यहाँ अब अहिले चाहिँ यस्तो छ, यहाँ कहाँ बाल्ने भन्ने कुरा हो, यहाँ रेडी हुँदैछ। र अब चाहिँ यहाँ क्यान्डल तयार भइसकेको छ है। 32औं स्वतन्त्रता दिवस। ल अब भने चाहिँ यहाँ वरिष्ठ पत्रकार हर्ष सुब्बा पनि आइसक्नु भएको छ।
ल अरिपरि घेरा लाउँ त, घेरामा बसौँ त। ल घेरामा सबै अरिपरि सबै बसौँ त। कर्मीज्यूहरू, यहाँहरूमा अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आज 32औं अन्तर्राष्ट्रिय प्रेस अथवा विश्व प्रेस स्वतन्त्रता दिवस हामीले यो धरानको भानुचोकमा मनाइरहेको अवस्था र देशभरि नै आज चाहिँ प्रभात फेरी हुँदा हुँदै पनि हामीले चाहिँ अलिकति बिहान ढिलो सूचना भन्दा नि हामी अलिकति व्यस्तताका कारण अहिले बेलुका चाहिँ यो मोमबत्ती बालेर हामी यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन लागिरहेका छौँ र सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकारज्यूहरूलाई एकमुष्ट स्वागत गर्दै आदरणीय हाम्रो ज्येष्ठ अग्रज पत्रकार हर्ष सुब्बाज्यूलाई चाहिँ यो क्यान्डल बालेर शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
व्यस्त दीप प्रज्वलन। ल अहिले चाहिँ वरिष्ठ पत्रकार हर्ष सुब्बा
सुरुवात गर्नुभएको छ।
ज्यूबाट नै यो दीप प्रज्वलन को सुरुवात अहिले।
अरू सबैले बालौँ न अब।
यो सबैले अब
एकछिन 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 न, उहाँलाई बाल्नु देऊ न, उहाँलाई अझै बाल मजाले। हावा आयो ताली ल।
सबैले।
ताली अलिक मजाले बजाइदिनु हजुर, ताली हजुर।
अहिले चाहिँ सबैको हातमा क्यामेरा फोन भएको कारणले गर्दा होइन, यहाँ चाहिँ अब प्रेस स्वतन्त्रता दिवस
राष्ट्रिय के अरे
चाहिँ अहिले
यो मैनबत्ती जति बल्छ पत्रकारहरू त्यति नै बल्दै गर्नु होला।
हजुर
के गर्नु रे भाइ?
ए ल
के गर्नु रे?
यो मैनबत्ती जति बल्छ त्यति पत्रकारहरू बल्नु।
उज्यालो ज्योति छर्नु होइन?
ज्योति त छ नि, तर कसको?
ए पाइँदैन बोलेन है अहिले।
ल गाइजहरू, ल हामी चाहिँ
फेरि एकचोटि आशिष दिनु त हजुर।
ए आशिष, ल यो जसरी यो बत्ती बलिरहेछ प्रेस स्वतन्त्रता दिवस शुभकामना।
सम्पूर्ण मिडियाकर्मीज्यूहरू, हाम्रो अग्रज पत्रकार हर्ष सुब्बाज्यूबाट थोरै आफ्ना विचारहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बोल्नु पर्ने।
होइन,
हो यता
ब्यानरपट्टि लानु परेन त, ब्यानर यता
ब्यानरबाटै होइन,
होइन, ठिकै छ ब्यानरमा।
अलिकति अगाडि आउनु, त्यसो भए आइहाल्नु। अब
ल ल ल।
साथीहरू, आज हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छौँ। यो किन मनाइरहेका छौँ भन्ने कुरो हामी धेरैलाई थाहा नहुन सक्छ। संसारमा प्रेस स्वतन्त्रताको संरक्षणको लागि, यसको प्रत्याभूतिको लागि त्यो धेरै साल मलाई डेट थाहा भएन, अल्मा आता घोषणापत्र प्रेस स्वतन्त्रताको संसारभरिका चाहिँ प्रेस स्वतन्त्रता अभियन्ताहरूको भेला भएको छ अल्मा आता भन्ने ठाउँमा। त्यो घोषणापत्र अनुसार यो चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। र यसको सन्देश के हो भन्दाखेरि प्रेस स्वतन्त्रता बिना लोकतन्त्र रहँदैन। जुन जुन मुलुकमा प्रेस स्वतन्त्रता छैन त्यो मुलुकलाई त लोकतान्त्रिक मुलुक भनिँदैन। र नेपालमा पनि अहिले पछिल्लो समय चाहिँ नयाँ प्रविधिहरू आएको छ। तपाईँहरू हात हातमा छ यो मोबाइल, हेर्दाखेरि एउटा सानो मोबाइल हो, तर संसारको चाहिँ तपाईँको धेरै ठुलो साधन हो। यसमा यो संसारै अटाइरहेछ। यसमा संसारका सबै प्रविधिहरू, माध्यमका सबै प्रविधिहरू छन् यहाँनिर। चाहे चाहिँ त्यो स्टुडियोको काम गर्ने होस्, चाहे त्यो फोटोको काम गर्ने होस्, चाहे त्यो संसारका चाहिँ विभिन्न घटनाहरूलाई चाहिँ संसारका विभिन्न ठाउँमा पुर्याउन काम होस्, ती सबै कुरा यी मोबाइल हात हातमा चाहिँ परेका छन्। तर त्यसको सदुपयोग नेपालमा त्यति हुन सकिरहेको छैन। हुन त यसको दुरुपयोग भयो भन्ने कुरा पनि आइरहेको छ, होइन, तपाईँहरूलाई थाहा छ। र यो एउटा चाहिँ पत्रकारिताको यो सञ्चार माध्यमको मिडिया हो भन्ने कुरामा पनि हामीहरूलाई थाहा छ। तर के हो त भनेर भन्दाखेरि यो स्वतन्त्रता, जुन प्रेस स्वतन्त्रता, संचारको स्वतन्त्रता, मान्छेको अभिव्यक्तिको स्वतन्त्रताको जुन कुरा छ, यो कुरा उपयोग गर्दाखेरि यो प्रविधिमा पनि चाहिँ जाने भएको हुनाले त्यसले चाहिँ तपाईँको देशको चाहिँ तपाईँको सामाजिक सद्भाव, राष्ट्रिय अखण्डताहरूमा पनि चाहिँ असर पर्ने भएको हुनाले चाहिँ यी कुराहरू आइरहेका छन्। त्यस कारणले हामीहरूले त्यो कुरामा ध्यान दिनुपर्दछ। तर यो पनि सञ्चार माध्यम हो र यसलाई पनि चाहिँ मिडियाको माध्यममा संचारका चाहिँ जुन चाहिँ पत्रकारिताको चाहिँ इथिक्स छ, आचार संहिता जुन छ, त्यसमा ल्याउनु पर्छ र यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ। देश विकासको लागि, सामाजिक सद्भाव चाहिँ विकासको लागि यसलाई सद्भाव यसलाई अघि बढाउनु पर्छ भन्ने चाहिँ तपाईँको चाहिँ कुरा उठिरहेको छ। र सरकारले पनि अहिले चाहिँ मिडिया काउन्सिलको चाहिँ एउटा अवधारणा ल्याएको छ, तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। फेसबुक पनि चाहिँ दर्ता गर्नुपर्ने, फेसबुकले मेटाले चाहिँ नेपालमा आफ्नो संस्था दर्ता गरेन भने फेसबुकलाई पनि नेपालमा प्रतिबन्ध लाउने भन्ने कुरो पनि उठिरहेको छ। यी कुराको अवस्थामा चाहिँ तपाईँको ती कुराहरूले चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सञ्चारको स्वतन्त्रतालाई कति असर गर्छ र त्यो असर गर्ने कदम चाल्नका लागि सरकारलाई कसरी प्रोत्साहित गरिरहेछ भन्ने कुरामा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। र त्यो कुरा भनेको चाहिँ हामीलाई सामाजिक सद्भाव होइन, राष्ट्रपतिको चाहिँ घृणा र चाहिँ त्यो राष्ट्रिय अखण्डतामा असर पर्ने कुराहरूमा हामी आफै चाहिँ अनुशासित हुनुपर्दछ र हामीहरूले यसलाई चाहिँ एउटा सुसूचित गर्ने, जनतालाई सूचित गर्ने माध्यमको रूपमा प्रयोग गर्न सक्नुपर्दछ। अनि मात्र यो प्रेस स्वतन्त्रताको र यो विश्व प्रेस स्वतन्त्रताको अर्थ चाहिँ सार्थक हुन सक्दछ। र आजको दिनमा हामीले त्यो कुरा चाहिँ प्रण गर्ने दिन हो र हामी जे जति चाहिँ हामी यो सञ्चार माध्यमको उपयोग गरिरहेछौँ, उहाँहरूले हामी सबैले चाहिँ त्यो कुरा प्रण गरौँ भन्ने चाहिँ आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्दछु र चाहिँ प्रेस स्वतन्त्रताको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो अग्रज पत्रकारज्यू। विशेष गरी उहाँलाई धन्यवाद भन्दै सम्पूर्ण मिडियाकर्मीज्यूहरू, हामी आज यो विश्व स्वतन्त्रता अथवा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा म विगत वर्षहरूमा पनि नेपाल पत्रकार महासङ्घको सदस्यता भइरहँदा, हामी एक भएर काम गरिरहँदा, हामी सबै ठाउँमा यस्ता दिवसहरू मनाइरहँदा हामीलाई कुनै दुविधा भएको थिएन। तर आज हामीले एउटा न्यू मिडियालाई पनि मिडियामा लानुपर्छ, यसलाई अझ भनौँ मिडियाको चाहिँ कानुनमा चाहिँ हामी सबै आबद्ध हुनुपर्छ, हामी सबैले चाहिँ प्रेसको नियम कानुनलाई पालना गर्नुपर्छ भनेर हामी सङ्गठित भएर अगाडि बढिरहेको अवस्थामा आज केही साथीहरू हामी पत्रकार हौँ भन्ने, तर पत्रकारको यसरी एउटै रूपमा चाहिँ कहाँ भनौँ दिवस मनाउँ भन्दा कोही ठुलो ठुलो हेरिरहनु भएको छ। कारण के छ? हामी अहिले मिडियामा हामी क्यामेरा चलाउँछौँ, हामी विशेष गरी भिडियो चलाउँछौँ, के हामीले गल्ती गरेका छौँ? साथीहरू ठुलो ठुलो हेरिबस्ने यो दिन त होइन त, आउनु पर्यो। हामी जानेको छौँ भने हाम्रो साथीहरूले जानेको छैन भने सिकाउन सक्नु पर्यो नि, त्यो हिम्मत गरेको खै? आज हामी यसरी चाहिँ प्रेस दिवस मनाइरहँदा उहाँहरू चाहिँ फाल्टो अछुतो भए जस्तो गरिरहने यो चाहिँ प्रेसको नाममा एउटा ढुङ्गीको रूपमा चाहिँ हामीले पाएका छौँ। यो पक्कै पनि गर्नु हुँदैन, किनभने होला हामी कुन आधारमा फरक छौँ, के आधारमा फरक छौँ, यी छुट्याइदिनु पर्यो। यस्ता साथीहरूको बाइपास गर्ने नीतिका कारण प्रेस स्वतन्त्रता भन्ने हुँदैन। हामी जहिले पनि एक भएर काम गरौँ भन्न चाहन्छु, हामी गर्न चाहन्छौँ र हामी पनि अहिलेको प्रेस जति चलाइराखेका छन् सबै पढे लेखेकै हुन्छन्, उहाँहरूले पनि नियम कानुन बुझेको होलान् होला, भलै कतै कुनै युट्युब चलाउँदा अथवा फेसबुक चलाउँदा कतै मिस्टेक भएको हुनसक्छ, तर सबै दोष हामीमाथि हुनु हुँदैन, यो अन्याय हुन्छ। त्यसैले म सम्पूर्ण यही मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यस्तो बाइपास गर्ने किसिमको एउटै कार्यक्रम चाहिँ फाल्टै फाल्टै गर्नुपर्ने यस्तो नीति मै हुँ भन्ने जो व्यक्तिहरू हुनुहुन्छ, जो पत्रकारको चाहिँ एउटा म चाहिँ गृह हुँ अथवा म चाहिँ वैधानिक हुँ भन्ने साथीहरूले यी हामीलाई प्रष्ट रूपले भन्न सक्नु पर्यो। हामीले अनुरोध गरिराखेका छौँ, उहाँहरू यहीँ हुनुहुन्छ, यहीँ हेरिराख्नु भएको छ, हामी नै हो, हामी धरानी जनता नै हो त, हामी त्यही मिडियामै काम गर्छौँ त। होला हाम्रो चाहिँ भिडियोमा जाला, उहाँहरू लेख्नुहुन्छ होला, तर भोलिका दिनमा त यसकै प्रभाव परिरहेछ त। अहिलेको जमानामा हिजो के थियो आज के थियो त्यो भन्ने कुरो रहँदैन भन्न चाहन्छु। त्यसैले हामी फुटेर होइन, छुटेर चाहिँ हामी काम गर्नुपर्छ। तर भोलिका दिनमा हामी पनि त्यो प्लेट, त्यो फ्रेममा चाहिँ हामी पनि छिर्दैछौँ। त्यति बेला चाहिँ के भन्नुहुन्छ? आज हामीलाई छिरछिर दूर दूर गर्ने साथीहरू भोलि हामी त्यो पत्रकारको नक्सभित्र छिरेर चाहिँ हामी सदस्यता भएको बेला चाहिँ त्यति बेला पनि त्यही गर्नुहुन्छ कि के गर्नुहुन्छ? आज अग्रज पत्रकार हौँ भन्दैमा धम्की दिएर अथवा उहाँहरू अहम दम्ब पालेर चाहिँ यो सम्भव हुँदैन जस्तो लाग्छ। त्यसैले म विनम्रताका साथ भन्छु, यो हामीलाई दुःख लागिराखेको छ, यो दुःख नहोस्। कुनै पनि ठाउँमा सबै साथीहरूले सबैलाई हामी समेट्ने कोसिस गरेका छौँ। तथापि हाम्रो आज कार्यक्रममा अग्रज पत्रकार हर्ष सुब्बाज्यू आइदिनु भयो, उहाँले यो दीप प्रज्वलनमा सहभागी भइदिनु भयो। उहाँलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालबाट। तर कता कता उहाँलाई पनि सङ्कुचित अलिकति भएको जस्तो लाग्यो, त्यो मान्नु पर्दैन है। हामी काहीँ पनि होइन होला, हामी केही भर्खर पछाडि आउँदैछौँ, उहाँहरूले डोर्याउनु सक्नुपर्छ। उहाँहरू नडोर्याउने पनि हामीले गरेकोमा पनि उहाँहरू आबद्ध नहुने यो सोच हटाउनुपर्छ भन्दै आजको हाम्रो यो 32औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा दीप प्रज्वलन हामीले गरेका छौँ। यो कार्यक्रममा तपाईँ हामी सबै सहभागी भएका छौँ। त्यसैले यसमा यति भन्दै यहाँहरू सबैलाई विश्व स्वतन्त्रता दिवसको शुभकामना र सबैले बोल्ने, लेख्ने, अभिव्यक्ति दिने स्वतन्त्रता कसैले पनि सङ्कुचित गर्ने, निरङ्कुशता अपनाउने काम गर्नु हुँदैन भन्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हवस् त, नमस्ते, जय प्रेस।
ल, आज चाहिँ 32औं प्रेस स्वतन्त्रता दिवस चाहिँ समापन भइसकेको छ। अर्कोपट्टि चाहिँ देख्न सक्नुहुन्छ धरानमै दुईवटा होइन, यो के भइरहेको छ यहाँ तल्लो साइडमा सकेको छैन अब।
आज खासमा हेऱ्यो भने पत्रकारहरूको एउटा महत्त्वपूर्ण दिन मान्नुपर्ने हो खासमा होइन।
हो हो हो।
यो म पूर्व पत्रकार भनौँ न, अहिले त म कर्मचारी छु, तैपनि पूर्व पत्रकार हो नाताले म के भन्छु भने नेपाल पत्रकार महासङ्घ मात्रै होइन, विश्वभरिमा जति पनि पत्रकारसँग जन्य सङ्घ संस्थाहरू छन् उनीहरूको चाहिँ आज चाहिँ एउटा विश्व प्रेस स्वतन्त्र भएको दिनको सम्झनामा मनाउनु पर्ने हो, हर्ष उल्लासका साथ मनाउनु पर्ने हो। तर यहाँ अब देखिहाल्छौँ हाम्रो स्थिति होइन, पत्रकारको स्थिति के छ। थोरै मात्रामा मनाए पनि यो पनि खुसीकै कुरा हो। तर के हो भने आफ्नो प्रेस स्वतन्त्रता आफूले जुन पेसामा छौँ त्यो पेसालाई चाहिँ एउटा गतिलो रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हो देखिन्छ। त्यो जुनसुकै पेसा होस्, त्यो पत्रकार होस् होइन, कामदार होस्, टेम्पू चालक होस्, जुनसुकै जे भए पनि उनीहरूले चाहिँ राम्रो तरिकाले मनाउनु पर्ने अवस्था हो। तर यहाँ अब कुनै प्राविधिक कारण पनि हुनसक्ला अथवा अब मान्छेहरूको मन पनि नपरेको हुनसक्ला, त्यसलाई चाहिँ आफ्नो ठाउँमा छ। तर विश्व प्रेस स्वतन्त्रताको रूपमा चाहिँ प्रेस एउटा आफैमा पनि स्वतन्त्र छ, जसले बोल्न पाउने अधिकार दिन्छ, जसले एउटा जनताको आवाज बोलिदिन्छ, त्यस्ता चिजहरूलाई चाहिँ पक्कै पनि अबको दिनहरूमा चाहिँ अझै व्यवस्थित गरेर जानुपर्ने हो। जो जुनसुकै मिडिया सञ्चालन गर्ने होस्, प्रेस भनेको जो प्रेससँग सम्बन्धित जति पनि छ, प्रेस भनेको फेरि चाहिँ एउटा चाहिँ सामान्य प्रेस पत्रकार लेख्ने मात्रै होइन क्या, त्यो भित्र काम गर्ने जति पनि छ, प्राविधिकदेखि लिएर त्यसका जति पनि होइन पाटाहरू छन्, त्यो सबै चिजलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ लगेर व्यवस्थित गर्नुपर्छ। र यो अहिले जुन आज 23औं विश्व प्रेस स्वतन्त्रता दिवस छ, त्यो स्वतन्त्रता दिवसको यो जुन जसरी हामी देख्छौँ यहाँ बत्ती अहिले दीप प्रज्वलन गरेको छ, यसरी नै सधैँभरि प्रज्वलन भइराखेको यही शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैमा प्रेस स्वतन्त्रताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हवस्।